नमस्कार। आज म तपाईहरुको माझमा विक्रम सम्वत 2079 साल तपाईको कस्तो छ, तपाईको वार्षिक भविष्य कस्तो छ 2079 सालमा, त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। र 2079 सालको राजा शनि रहेका छन् भने मन्त्री बृहस्पति रहेको छ। त्यस्तै नल नाम गरेको संवत्सर 2079 सालमा रहेको छ। राजा र मन्त्रीको सम्बन्धको हिसाबले गर्दा पनि 79 साल त्यस्तो नराम्रो होला भन्ने चाहिँ लाग्दैन, किनभने यी दुईवटा ग्रहहरू मैत्री मित्रपूर्ण ग्रहहरू हुन्। त्यस कारणले गर्दा पनि 2079 साल सामान्यतया फलदायी नै रहने देखिएको छ। अब 12वटा राशि हुनेछन्। 12वटा राशि मध्येमा तपाईको राशि कुन पर्छ? मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, त्यस्तै वृश्चिक, धनु, मकर, कुम्भ, मीन, यसमध्येमा तपाईको कुन राशि हो, तपाईको राशिफल कस्तो छ त? 2079 सालको तपाईको गोचर फल कस्तो छ त? यसको बारेमा हामी जानकारी गराउन गइरहेका छौँ। सुरुवात गरौँ राशिफलको मेष राशिबाट। मेष राशि हुने तपाईको यस वर्ष अर्थात् 2079 सालमा ग्रहहरू मध्यम खालका रहेका छन्। कृषिजन्य व्यवसायबाट तपाईलाई चाहिँ आंशिक लाभ हुनेछ। त्यस्तै प्रथम राहु र सातौं केतु रहेको कारणले गर्दा अनावश्यकका वाद विवाद हुने, झै झमेला आइलाग्ने, शत्रुहरू वृद्धि हुन सक्ने तपाईको गोचरबाट देखिन्छ। स्वास्थ्यमा पनि केही उतार चढाव आउन सक्छ। तपाईले खानपानमा विशेष गरेर ध्यान पुर्याउनु पर्ने हुन्छ। स्वजन अथवा आफन्तजनको सहयोगले व्यावसायिक कार्यहरूमा भने केही सफलता तपाईले हासिल गर्न सक्नुहुनेछ। त्यस्तै नोकरीमा मान सम्मान प्राप्त हुनेछ, प्रतिष्ठा बढेर जानेछ, पदोन्नतिको सम्भावना पनि रहेको देखिन्छ भने अध्ययन अध्यापनमा तपाईले निकै मेहनत गर्नुपर्ने समय रहेको छ। स्त्री जातिहरूबाट विशेष गरेर पुरुष जातिहरूलाई र पुरुष जातिहरूबाट स्त्री जातिहरूलाई चाहिँ सहयोग यथेष्ट रूपमा मिल्ने देखिएको छ मेष राशि हुने तपाईको 79 सालमा। त्यस्तै अब वृष राशि। वृष राशि हुने तपाईको ग्रह स्थिति यस वर्ष अर्थात् 2079 सालमा सामान्यतया देखिएका छन्, राम्रै देखिएका छन् भने अध्ययन अध्यापन र धार्मिक कार्यहरू तपाईका सफल हुने देखिएको छ। दाम्पत्य जीवन र पारिवारिक जीवन चाहिँ तपाईको के हुन्छ त भन्दा सुखमय रूपमा अगाडि बढ्नेछ, सौहार्दपूर्ण रूपमा चाहिँ अगाडि बढ्नेछ। त्यस्तै आर्थिक पक्ष सबल रहने देखिएको छ। तपाई आर्थिक क्षेत्रमा सफलतातर्फ अगाडि बढ्नुहुनेछ। व्यवसायमा लाभदायक समय रहेको छ, फाइदा हुने तपाईलाई समय रहेको देखिएको छ भने बाह्रौं राहुको कारणले अनावश्यक खर्च पनि बढेर जानेछ। जस्तो आम्दानी बढेर गएपछि खर्च पनि तपाईको त्यही रूपमा बढेर जाने देखिएको छ भने केतुले चाहिँ केही न केही सुख प्रदान गराउनेछ, तपाईलाई खुसी प्रफुल्लता बढाउने देखिएको छ। वैदेशिक यात्राको तपाईलाई अवसर मिल्न सक्छ। जागिरमा पदोन्नतिको सम्भावना पनि यथेष्ट रूपमा देख्न सकिएको छ वृष राशि हुने तपाईको लागि। अब अर्को राशि छ मिथुन राशि। मिथुन राशि हुने तपाईको यस वर्ष 2079 साल मध्यम खालको समय रहेको छ। अडैया शनिको प्रभावले अलिकति मनमा विचलन आउन सक्ने देखिन्छ, मानसिक तनाव उत्पन्न हुन सक्ने देखिन्छ, व्यर्थका वादविवादहरू तपाईमा बढेर जान सक्ने देखिएका छन्। धार्मिक कार्यहरूमा रुचि पटक्कै रहने छैन, अरुचि बढेर जानेछ। शनिको प्रभावका कारणले गर्दाखेरि तपाईलाई चाहिँ यी कुराहरू भएका हुन्। त्यस्तै कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने त्यहाँ अलिकति रोकावट आउन सक्ने तपाईलाई देखिन्छ, शारीरिक कष्ट हुन सक्ने देखिएको छ, दुःख परेशानीहरू तपाईलाई आउन सक्ने देखिएका छन्। एकदमै तपाईले सचेत रहनुपर्नेछ। बोलीचालीमा तपाईले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। खानपानमा विशेष तपाईले ख्याल पुर्याउनु पर्ने देखिन्छ, ध्यान पुर्याउनु पर्ने देखिएको छ। अध्ययन अध्यापनमा पनि तपाईलाई एकदम परिश्रम गर्नुपर्ने समय देखिएको छ भने सन्तानबाट तपाईलाई सहयोग राम्रो मिल्नेछ, सुख प्राप्त हुनेछ। त्यस्तै गरेर जग्गा जमिन, पशु चौपायाको व्यवसायबाट, कृषि क्षेत्रबाट तपाईलाई आंशिक सफलता हासिल हुनेछ। सोचे जस्तो नभए पनि केही मात्रामा सफलता तपाईलाई हासिल हुनेछ। माघको 27 गतेभन्दा पछाडि अडैया शनि समाप्त हुने भएको कारणले गर्दाखेरि त्यसपछि तपाईका दिनहरू क्रमिक रूपमा सुधार हुँदै जानेछन्।
र तपाईलाई राम्रो बाटोतर्फ उन्मुख गराउँदै लैजानेछ। अर्को छ कर्कट राशि। कर्कट राशिको 2079 सालमा समय निकै राम्रो रहेको देखिन्छ। व्यापार व्यवसायमा प्रगति हुने देखिएको छ। कार्यमा सफलता हासिल हुने तपाईलाई देखिएको छ भने धार्मिक कार्यमा पनि तपाईलाई एकदमै रुचि बढेर जाने देखिएको छ। अध्ययन अध्यापन बौद्धिक क्रियाकलापमा तपाईलाई निकै नै सफलता हासिल हुनेछ। यस प्रतिष्ठामा क्रमिक रूपमा चाहिँ सुधार हुँदै जाने देखिएको छ। सातौं स्थानको शनिले दाम्पत्य जीवनमा केही अलिकति वाद विवादहरू ल्याउन सक्छ, टकरावहरू ल्याउन सक्छ। दाम्पत्य जीवनमा विचार पुर्याउनुहोला। पारिवारिक झैझमेलाहरू आउन सक्छन्। धार्मिक कृत्यमा, धार्मिक कार्यहरूमा तपाईलाई निकै नै रुचि बढेर जाने देखिएको छ भने वैदेशिक क्षेत्रबाट पनि तपाईलाई आर्थिक रूपमा लाभ मिल्ने देखिन्छ, फाइदा हुने देखिन्छ। तपाईलाई मान सम्मान पनि प्राप्त हुने सम्भावना रहेको छ 2079 सालमा। त्यस्तै अर्को सिंह राशि। सिंह राशिको 2079 सालको ग्रह स्थिति सामान्यतया निकै राम्रै देखिएका छन्। पारिवारिक सुख मिल्ने देखिन्छ। काम कार्यहरूमा इष्टमित्र एवं आफन्तजनहरू, स्वजनहरूको चाहिँ सहयोग यथेष्ट रूपमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। छैटौं शनिको कारणले अप्रत्याशित रूपमा तपाईलाई फाइदा हुने देखिन्छ। लाभदायक रहने समय देखिएको छ भने आध्यात्मिक एवं धार्मिक कृत्यमा आंशिक रूपमा सफलता तपाईलाई हासिल हुनेछ। आँटेका कार्यहरू क्रमिक रूपमा बिस्तारै अगाडि बढ्दै जानेछन्, राम्रोतर्फ अगाडि बढ्दै जानेछन्। वैदेशिक व्यवसायमा आंशिक सफलता तपाईलाई हासिल हुनेछ। घर, जग्गा, जमिन तथा यातायातका साधन वाहनहरूबाट चाहिँ तपाईलाई सुख मिल्ने देखिएको छ। नयाँ वाहनहरू खरिद बिक्री गर्ने तपाईलाई चाहिँ अवसर प्राप्त हुने देखिएको छ। भूमि र भौतिक सुखमा चाहिँ तपाईको वृद्धि हुनेछ। घर जग्गा किनबेचका कामहरू तपाईलाई राम्रो हुन सक्छन्। त्यस्तै गरेर आफ्नै व्यवसायमा भने तपाईले के गर्नुपर्छ भन्दा अलिकति मेहनत गर्नुपर्ने हुन्छ, परिश्रम गर्नुपर्ने देखिएको छ। सामान्यतः तपाईका ग्रह स्थितिहरू 2079 सालमा राम्रै देखिएका छन्। अर्को छ कन्या राशि। कन्या राशि हुने तपाईको 2079 सालमा मध्यम खालको समय देखिएको छ। व्यापार व्यवसायमा निकै प्रगति भएर जाने देखिन्छ, सफलता हासिल हुने देखिएको छ भने इष्टमित्रको सहयोगमा पनि तपाईका कार्यहरूले आंशिक रूपमा सफलता हासिल गरेर जानेछ। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। विशेष तपाईले खानपानमा निकै ध्यान पुर्याउनु पर्ने हुन्छ। पेट सम्बन्धी विकारहरू तपाईलाई देखा पर्न सक्छन्। पारिवारिक वैमनस्यताको वातावरण अथवा घर परिवारभित्रै अलिकति कलहपूर्ण व्यवहारहरू हुन सक्छन्। विचार पुर्याउनुहोला। तपाईले आफूले आफूलाई चाहिँ संयमतामा लैजानु पर्ने देखिएको छ। त्यस्तै वैदेशिक कार्यमा तपाईलाई आंशिक सफलता हासिल हुनेछ। अध्ययन अध्यापनमा मेहनत गर्नुपर्नेछ, परिश्रम गर्नुपर्नेछ भने पशुजन्य व्यापारमा सफलता हासिल हुनेछ। गाई भैँसी किनबेचमा तपाईलाई बाख्रा किनबेचमा निकै नै फाइदा हुने देखिएको छ। वाद विवादमा पर्न सकिन्छ, विचार गर्नुहोला। बोल्दाखेरि विशेष गरेर तपाईले विचार पुर्याउनु पर्नेछ। तपाईले बोलेका कुराहरू कसैलाई नराम्रो लाग्यो भने तपाईसँग व्यर्थमा झगडा गर्न आउँछन्। त्यसै कारणले विचार पुर्याएर संयमता अपनाएर तपाईले बोल्नुहोला। 2079 सालमा कन्या राशि हुने तपाईको लागि। अब तुला राशि। तुला राशिको लागि वर्ष सामान्य रहेको छ। अडैया शनिका कारणले गर्दाखेरि मानसिक अशान्ति हुन सक्छ, मानसिक तनावहरू आउन सक्छन्, व्यर्थैको वाद विवादहरू हुन सक्छ, असमझदारीहरू बढ्न सक्छन्। कार्यमा आफूले गरेका कार्यहरूमा कता कता पछुतो लाग्न सक्छ, नैराश्यता उत्पन्न हुन सक्छ, व्यवसायमा मनमुटावको अवस्था चाहिँ तपाईलाई आउन सक्छ, विचार पुर्याउनुपर्छ। नचाहिने ठाउँमा, अनावश्यक ठाउँमा व्यर्थका भ्रमणहरू हुन सक्छन्, मानसिक अपचलन हुन सक्छ, मानसिक तपाईलाई चाहिँ परेशानीहरू आउन सक्छन्, व्यवधानहरू आउन सक्छन्। आफ्नो व्यवसायमा आंशिक रूपमा चाहिँ तपाईलाई सफलता हासिल हुनेछ। माघ 27 गतेपछि व्यापार व्यवसायमा तपाईलाई सफलता हासिल हुनेछ र तपाईका स्थितिहरू, ग्रह स्थितिहरू पनि के हुन्छन् भन्दा बिस्तारै अगाडितर्फ लम्किँदै जानेछन्, लाभदायक क्षेत्रमा अगाडि बढ्दै जानेछन्। तुला राशि हुने तपाईको 2079 सालमा। अब वृश्चिक राशि। वृश्चिक राशिको शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना एकदमै देखिएको छ। मान प्रतिष्ठा यस वृद्धि भएर जाने देखिन्छ तपाईलाई भने आर्थिक पक्ष पनि बिस्तारै क्रमिक रूपमा सबल हुँदै जानेछ। भौतिक सुख सुविधाहरूमा वृद्धि भएर जाने तपाईलाई देखिएको छ भने पारिवारिक एवं सन्तान सुख तपाईलाई यथेष्ट रूपमा प्राप्त हुनेछ, पारिवारिक सुख प्राप्त हुनेछ। धार्मिक कार्यहरूमा रुचि बढेर जानेछ, धर्मकर्ममा मन रमाउनेछ, व्यापार व्यवसायमा आशातीत आशा गरे अनुसारका चाहिँ सफलताहरू प्राप्त हुन सक्नेछन्। अध्ययन अध्यापनमा सफलता हासिल हुन सक्ने समय देखिएको छ र वृश्चिक राशि हुने तपाईको 2079 साल सफलतातर्फ उन्मुख भएको देखिएको छ। अब धनुराशिको 2079 साल ग्रह गोचर सामान्य रहेका छन्। अन्त्य साढे साती चलिरहेको छ। व्यर्थकै तनावहरू आउन सक्छन्, मानसिक चिन्ता बेहोर्नुपर्छ, मानसिक विचलनहरू आउन सक्छन्। इष्टमित्र स्वजनबाट आशातीत सहयोग तपाईँलाई आशा गरे अनुसारको सहयोग तपाईँले प्राप्त गर्न सफल हुनुहुने जस्तो देखिँदैन। तपाईँलाई अलिकति घाटा हुन सक्ने देखिएको छ। इष्टमित्रका कारणले अनावश्यक खर्चहरू बढेर जानेछन्। विद्या क्षेत्र अध्ययन अध्यापनमा पनि तपाईँले निकै नै मेहनत गर्नुपर्ने देखिएको छ। परिश्रम गर्नुपर्ने तपाईँको ग्रहले गोचरले देखाएका छन्। हानि नोक्सानीले गर्दा मानसिक अशान्ति आउन सक्छ, चिन्ता आउन सक्छ। 11औं केतुको कारणले गर्दाखेरि केही सहयोग मिल्ने र लाभ हुने स्थिति पनि नभएको भने पक्कै होइन। माघ 27 गतेपछि भने तपाईँको पनि ग्रह गोचरमा बिस्तारै सुधारोन्मुख देखिएको छ र तपाईँले गरेका कार्यहरूमा सफलतातर्फ अगाडि बढ्ने देखिएको छ। अर्को छ मकर राशि। मकर राशि हुने तपाईँको 2079 सालमा शनिको साढे साती दशा छ। व्यर्थैको वाद विवाद हुन सक्छ, झगडा हुन सक्छ, अनावश्यक भ्रमणहरू हुन सक्छन्, अनावश्यक खर्चहरू बढेर जानेछन्। शत्रुहरूको निकै सामना, डटेर सामना गर्नुपर्ने तपाईँलाई देखिएको छ। त्यस्तै स्वास्थ्यमा तपाईँलाई गडबडी आउन सक्छ। खानपानमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो शारीरिक अस्वस्थतालाई तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। व्यापार व्यवसायमा हानि नोक्सानीको अवस्था छ। अनावश्यक डर त्रासका कारणले गर्दाखेरि तपाईँको भित्री मनदेखि विचलन पैदा हुन सक्छ। धार्मिक कार्यमा रुचि बढेर जानेछ। तीर्थयात्रा तपाईँलाई हुन सक्छ। तीर्थाटनको समस्या चाहिँ अवस्था आउन सक्छ, सम्भावना छ। अध्ययन अध्यापनमा भने मध्यम अवस्था देखिएको छ। वैदेशिक कार्यमा आंशिक रूपमा भने सफलता तपाईँलाई हासिल हुनेछ, सफलतातर्फ अगाडि बढ्नेछ। तपाईँ बाहिर जान खोज्दै हुनुहुन्छ, विदेशको यात्रामा हुनु सोच बनाउनु भएको छ भने तपाईँलाई केही न केही आंशिक रूपमा सफलता हासिल हुने देखिएको छ मकर राशि हुने तपाईँको लागि। अब अर्को छ कुम्भ राशि। कुम्भ राशि हुने तपाईँको 2079 साल कस्तो छ त भन्दा आर्थिक स्थितिमा उन्नति प्रगति भएर जाने देखिएको छ। नयाँ कार्यमा रुचि बढेर जानेछ। नवीन कार्यको थालनी तपाईँले गर्नुहुनेछ। काम कार्यमा ढिला सुस्तीको तपाईँले सामना गर्नुपर्ने अवस्था रहेको छ भने अनावश्यक खर्च बढेर जानेछ। स्वास्थ्यमा सामान्य गडबडी हुन सक्छ। ग्यास्ट्रिक गानोगोला सम्बन्धी समस्याहरू तपाईँलाई देख्न सकिन्छ। अलिकति मानसिक चिन्ताले सताउने देखिएको छ। अनावश्यक चिन्ताहरू तपाईँलाई बढेर जानेछन्। वैदेशिक कार्यमा अवरोध आउन सक्ने स्थिति छ। त्यस्तै व्यापार व्यवसायमा भने निकै सफलता हासिल हुनेछ तपाईँको लागि। अध्ययन अध्यापनमा निकै सफलता हासिल हुनेछ कुम्भ राशि हुने तपाईँको। अब अन्तिम राशि मीन राशि। मीन राशि हुने तपाईँको 2079 सालमा चाहिँ कार्यमा रुचि बढेर जाने देखिएको छ। काम कार्य अगाडि बढ्नेछ। आर्थिक स्थितिमा क्रमिक रूपमा सुधार भएर जाने देखिएको छ भने आफन्तजन, इष्टमित्र, स्वजनहरूको चाहिँ सहयोगले काममा सफलता हासिल हुनेछ। वैदेशिक कार्यमा आंशिक रूपमा फाइदा मिल्ने देखिएको छ। त्यस्तै गरेर भय त्रासको वातावरण तपाईँलाई कहिलेकाहीँ अनावश्यक रूपमा त्यत्तिकै डर लाग्न सक्छ। अनावश्यक रूपमा खर्च बढ्न सक्छ। अनावश्यक रूपमा तपाईँलाई चाहिँ शिथिलता, शरीरमा शिथिलता उत्पन्न हुन सक्छ, आलस्यता उत्पन्न हुन सक्छ। खानपानमा विशेष ध्यान दिनुपर्ने हुन्छ। आफ्नो स्वास्थ्यलाई निकै ख्याल पुर्याउनु पर्ने हुन्छ। विशेष गरेर तपाईँले व्यायाममा ध्यान दिनुहोला, व्यायाम गर्नुहोला, शारीरिक स्फूर्ति बढेर जानेछ। आफ्नै व्यवसायमा भने अलिकति मेहनत गर्नुपर्ने देखिएको छ, परिश्रम गर्नुपर्ने देखिएको छ। यी त रहे 12वटा राशिको गोचरफल अथवा राशिफल। तपाईँको 2079 साल कस्तो रहन्छ त त्यसको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। पक्कै पनि ग्रहले, गोचरले र राशिफलले जे जस्तो भने पनि तपाईँका दिनहरू सफलतातर्फ उन्मुख हुँदै जाउन्। तपाईँले आफूले गरेको कर्म अनुसारको फल तपाईँ आफूले भोग गर्ने हो। राशिफलले बिग्रिन्छ भन्दैमा तपाईँ बिग्रिनुपर्छ भन्ने छैन। राशिफलले नराम्रो हुन्छ भनेको ठाउँमा तपाईँले राम्रो गरेर देखाउन सक्नुपर्छ। तपाईँले कर्म गर्नुहोस्। तपाईँले कर्म गरिसकेपछि तपाईँको कर्म अनुसारको फल पक्कै पनि प्राप्त हुनेछ। यी र यस्तै खालका जानकारीमूलक कुराहरू आगामी दिनमा पनि मैले तपाईँको माझमा लिएर आउने नै छु। 3SK entertainment YouTube च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र सेयर पनि गरिदिनुहोला। आगामी दिनमा यी र यस्तै खालका जानकारीमूलक कुराहरूको साथमा फेरि भेटघाट हुनेछ। ज्योतिषी पण्डित खेमराज ढकाल बिदा भएँ। नमस्ते। तपाईँको बाँकी पल शुभ रहोस्, सुखद रहोस्। नमस्कार।